यो हो नेपालको संविधान साथीहरू है। यो नेपालको संविधान यति लामो हुनुको कारण एक दुईवटा मैले यहाँ देखेँ। धारा 80मा शपथ छ, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीले राष्ट्रपति समक्ष तथा राज्यमन्त्री र सहायक मन्त्रीले प्रधानमन्त्री समक्ष आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम पद तथा गोपनीयता शपथ गर्नुपर्ने, धारा 80मा पनि शपथ। अनि त्यसै गरी हामीसँग धारा 88मा पनि शपथ, सङ्घीय संसदको प्रत्यक्ष दशनका सदन र त्यसको समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि सङ्घीय कानुन तथा शपथ लिनुपर्ने, 88मा शपथ। अनि धारा 88 शपथ भइसकेपछि अब त्यसपछि धारा 172मा पनि शपथ, मुख्यमन्त्री र मन्त्रीले प्रदेश समक्ष, मुख्यमन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले मुख्यमन्त्री समक्ष आफ्नो कार्यभार सम्हाल्नु अघि प्रदेश कानुन बमोजिम पद। यो कानुन त सबैको एउटै हो नि, किन चाहिँ प्रदेश कानुन, किन चाहिँ सङ्घीय कानुन भन्यो होला। 80, 88 र 172मा शपथ गरे लेखिएको छ होइन। त्यो बेकारमा खालि 308 धारा 35 भाग बनाएको खालि हो। यहाँ मुख्यमन्त्री प्रधानमन्त्रीलाई मात्र शपथ र सङ्घीय संसदका सदस्यमा शपथ मात्र देखियो होइन। यहाँ चाहिँ अब नगरपालिकाका मेयर, गाउँपालिका वडा अध्यक्षलाई पनि कुनै एउटा ठाउँमा एउटा एउटा शपथ थपेर बनाइदिनु भन्ने कि 308 धारा होइन, 309 धारा त हुन्थ्यो नि। वडा अध्यक्ष छुट्टै, फेरि उहाँहरूलाई पनि चाहिएला नि त शपथको लागि छुट्टै व्यवस्था। काहीँ नभएको जात्रा हाँडी गाउँ भनेको यही हो। त्यसै गरी हामीसँग जुन 1215 जुन 15मा म्याग्ना कार्टा जुन बेलायतले दियो नि हो, बेलायतसँग चाहिँ आफैले लेखेको संविधान छैन, ऊ त्यसै काम चलाउ भइरहेको छ। सबैभन्दा संसारको पुरानो संविधान भनेको अमेरिकी संविधान हो, जसका 7वटा मात्र धारा रहेका छन्। अमेरिकी संविधान 1788देखि 89मा बिचमा लेखिएको थियो। चाइनासम्म 138 धारा भएको संविधान छ। इन्डियासँग मात्र विश्वको लामो संविधान 448 धारावाला हो। यो लार्जेस्ट लङ्गेस्ट संविधान पनि भन्छ। अनि सर्टेस्ट, विश्वको सबैभन्दा सानो संविधान भएको देश मोनाको हो, जसका 3814 शब्द यानि कि वर्ड मात्र रहेका छन्। यो मोनाको संसारकै सर्टेस्ट सानो संविधान भनेको मोनाको देशको हो र ओल्डेस्ट संविधान चाहिँ अमेरिकाको।